गएको असोजको बाढीले बगाएको बेनीघाट रोराङ गाउँपालिका 7 चरौदी र गोर्खाको गण्डकी गाउँपालिका 7 धवादी जोड्ने झोलुङ्गे पुल पुनर्मर्मत सम्भार गरी सञ्चालन भए तापनि पहिलाको जस्तो पक्की र राम्रो नबन्दा जनतामा निराशता।
हेर्नु न, अब लट्ठा छैन, पखेटा छैन। अब यो मोटरसाइकल लिएर बच्चालाई झोलिङको झुन हुन्ला हल्ला जस्तो हुन्छ मान्छे हिँड्दा नि, यसो सहज चाहिँ भइरहेको हुन्छ।
के अब त बगाइलाई पनि पुरै बगाइलाई हुन्थ्यो।
पुरै बगाएर लग्यो हुन्थ्यो। किन नि बगाएर पुरै?
नयाँ बनाउँछु, नयाँ बनाउँछु नि त अनि।
ए नयाँ बनाउँथ्यो। गाडी हिँड्ने पुल त बन्ला जस्तो छैन है,
अब त्यो त बन्ला जस्तो छैन।
आश छैन है।
अब यही त गर्नु विकास गर्न सकेन, त्यस्तो कता त विकास गर्ला र।
अब अरूको देशको कुरा नगरौँ, हाम्रो चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब हाम्रो चाहिँ यहाँनिर अब गाडी हिँड्ने पक्की पुलै बनाइदिए हुन्थ्यो।
गाडी हिँड्ने पक्की पुल बनाइदिए हुन्थ्यो। ल ए ठिक छ है, ल रमाइलो भइरहेछ। पुल बनेको सजिलो भयो होइन? ल
के को पहिला जस्तो हुनु, यस्तो ओह्रालो भएको छ।
हो र।
अब खुट्टा पखेटा पारेको नि पखेटा गयो, के पनि राखेन, यता वारी पनि राखेन, पारी पनि राखेन, हल्लिन्छ, बढी हल्लिन्छ।
अनि तपाईँहरूले भन्नु भएन यहाँ पखेटा राखिदिए।
अब हामीले भने हाम्रो के अधिकार छ र?
नमस्ते नमस्ते नमस्ते। म स्टार अशोक युट्युब च्यानल र साँचो खबर.com र नेपालपट.com र अन्य विभिन्न किसिमका सामाजिक सञ्जालहरू हेरेर भने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म बेनीघाट रोराङ गाउँपालिका 7 को चरौदीमा छु। ठ्याक्कै म चाहिँ अहिले यहाँबाट पारी गण्डकी गाउँपालिका 7 हुँदै म 8सम्म पुग्ने उद्देश्य रहेको छ। यो असोजको बाढीले चाहिँ यहाँ यो त्रिशुलीको पुलमा जुन अहिले धवादी पुल जोड्ने पुल चाहिँ असोजको बाढीले लथालिङ्ग बनाएर बिगारेको थियो, भत्काएको थियो र केही मर्मत समार भए पनि दसैँ अगाडि केही आधा जति मर्मत समार गरेर सञ्चालनमा आएको थियो र कतै प्वालै प्वाल छोडेको थियो भने धेरै मानिसहरूलाई निकै दुःख भएको थियो। यहाँ पारीका मानिसहरू बिरामी पर्दा या तरकारीहरू बोकेर पुरै बेनीघाट घुमाएर लानुपर्ने, उता फजिमटार घुमाएर लानुपर्ने अवस्था थियो। तर अहिले मर्मत समार भइसक्यो भन्ने खबर पाएपछि कस्तो बन्यो भन्ने कुरो मनमा कौतूहलता जागेको छ। त्यहाँसम्म गएर समग्र भिडियोहरूलाई तपाईँहरूमा जोड्ने उद्देश्यले म पारी जाँदैछु। के कस्तो हुन्छ कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो लाग्छ त्यस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। धेरै माझ पुर्याउनुको लागि सेयर गरिदिनु होला। सबैले नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला। युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो सुरु गर्न चाहन्छु अब यहाँबाट।
दिदी यहाँको पुल बन्यो अहिले त?
हजुर, मोटरसाइकल जान्छ।
कहिले बनेको, कति भयो बनेको?
यो बनेको कति भयो भने ए दसैँ तिहार पछिबाट बनेको, तिहार पछिबाट।
तिहारपछि बन्यो है। ए अहिले राम्रै बन्यो।
राम्रो। अब हेर्नु न, अब लट्ठा छैन, पखेटा छैन। अब यो मोटरसाइकल लिएर बच्चालाई झोलिङको झुन हुन्ला हल्ला जस्तो हुन्छ मान्छे हिँड्दा नि, यसो सहज चाहिँ भइरहेको आउनु जानलाई।
ए त्यो के अरे के छैन अरे?
छैन, पखेटा पनि छैन अनि लट्ठा पनि छैन।
त्यो पखेटाले के गर्थ्यो?
पखेटाले सपोर्ट गर्छ, हल्लिँदैन, हल्लिँदैन।
ए हल्लिन्थेन है। ए काम चलाउ चाहिँ बनायो होइन?
हजुर, काम चलाउ चाहिँ बनायो, त्यस्तो खास राम्रो चाहिँ छैन।
ए ल हुन्छ दिदी।
झन् तल लच्किएको छ पुल।
ए ल कस्तो रहेछ अब हेरौँ। ए अब म यहाँबाट सर जान्छु। ल ट्याक्क लाएर अह हेर्नुहोस् यस्तो छ बाटो। यो चाहिँ पहिला जीविसे गोर्खाले नेपाल समुदाय सहयोग कार्यक्रम अन्तर्गत हेल्पिटाचको संयुक्त लगानीमा भएको हो भन्नुभएको छ। लगभग यो कति 2070 साल फागुन 28मा समुद्घाटन भएर रहेछ यो पुल। अस्ति असोजको बाढीले बगायो त दिदीले भने जस्तै नभन्दै यतापट्टि यहाँको पखेटा यहाँको लट्ठा रहेनछ। अब सो अब हल्लिरह बाइक त तै पनि बस्छ। अनि यो पुल त पुरै भत्काएको थियो त नानी, अनि कहिले बनेको यो?
हजुर।
यो पुरै भत्काएको थियो होइन पहिला,
यो बनाएको धेरै भइसक्यो कि
अहिले राम्रै भएको। यस्तो छ त पुल त,
राम्रो भए भन्नु रहेछ।
यो मात्र हाल्यो।
यो मात्रै हाले हो। यताको डोरी खोइ त, डोरी कि लट्ठा? ए नानीहरू घर कता हो? भनेपछि कति महिना जति गाह्रो भयो यहाँ?
यहाँ त धेरै महिना भयो नि हाम्रो उताबाट उताको उता
कुन कुन बाटो हिँड्नु गर्ने हुन्थ्यो पहिला? उताबाट हिँड्नु पर्थ्यो है पहिला हेर्न भने।
डुङ्गा राखेको थियो
जानु पर्थ्यो, डुङ्गा नि राखेको
के राखेको थियो?
डुङ्गा।
ए डुङ्गा पनि थियो।
थिएन नि पैसा भएको उता जानु पर्थ्यो।
यो त ऱ्याफ्टिङ चलिरहेको रहेछ होइन? कस्तो डुङ्गा थियो? यस्तै थियो? ए यस्तै डुङ्गाबाट वारपार गरिन्थ्यो पहिला। नानीहरू पनि गऱ्यो वारपार, मजा हुँदो रहेछ। बाध्यता नि होइन?
यस्तो पुलबाटो नि हिँड्यो, यस्तो पुलमा नि हिँड्यो भने बिच पानी छ यहाँ नभइकन यस्तोमा नि हिँड्यो कि हामी।
यस्तो ए भुइँ टेकेर पनि हिँड्यो। ए रङै फरक फरक रहेछ है। यो पहिला हाल्यो होला, यो ऊ हाल्यो होइन? ए भनेपछि लोड गाह्रो भयो है। अब फेरि बर्खा लाग्दैछ के हुने हो है?
के अब त बगाइलाई पनि पुरै बगाइलाई हुन्थ्यो।
पुरै बगाएर लग्यो हुन्थ्यो। किन नि बगाएर पुरै?
नयाँ बनाउँछ, नयाँ बनाउँछु नि त अनि।
ए नयाँ बनाउँथ्यो। गाडी हिँड्ने पुल त बन्ला जस्तो छैन है, आश छैन है। नेताहरूले बनाउँछ त भन्छ है, मुख मात्र कहिले कहिले।
मुख मात्र।
ए भनेपछि उता पारी चाहिँ कुन गण्डकी गाउँपालिका कति नम्बर वडा? 7 नम्बर। यतापट्टि
7 नम्बर 8 नम्बर यो त धादिङ हो।
यता धादिङ होइन। नानीहरू घर चाहिँ कहाँ?
यो दारा हो, त्यो दारा देख्नु भएको छ नि, त्यही दारा ज्ञान दाराकोमा।
अँ, त्यहाँ पढ्ने कहाँ हो? उता माथि हो ज्ञानमार्गमा। कति कति पढ्ने हो?
उसले ऊ ब्याचलर, म 12।
ए ज्ञानमार्गमा ब्याचलर छ अहिले?
होइन, 20।
विशाल टाढा हो। ए ल नानी ल, मैले भिडियो खिचिरहेको केही फरक पर्दैन नि। अशोक श्रेष्ठ भन्ने मैले भिडियो हालिदिएको थिएँ नि पहिला, यहाँको पनि हालेको थिएँ कि, हेरेको थिएँ हेरेको थिएन है। ल यहाँको पुलको बारेमा बनाउनको लागि भिडियो बनाएको क्या मैले, छुट्टै बाइट ल्याएको नानीहरूको विचार प्रतिक्रिया के छ भनेर। तिम्रो नाम चाहिँ के रे?
मेरो नाम अङ्किता पौडेल।
तिम्रो?
विपना भुजेल।
ल सब ठिकठाक छ नि? ल बाटो जस पुल बने चाहिँ खुसी लाग्यो है, अझै राम्रो बनाइदियो हुन्थ्यो होइन।
ठिकै।
अरू केही छ नेताहरूलाई भन्ने केही छ नानीहरूले?
अब यही त उस गर्नु विकास गर्नु सकेको छैन, त्यस्तो कताबाट विकास गर्ला र।
अब अरूको देशको कुरा नगरौँ, हाम्रो चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ के?
अब हाम्रो चाहिँ यहाँनिर अब गाडी हिँड्ने पक्की पुलै बनाइदिए हुन्थ्यो।
अँ गाडी नि पक्की पुल बनाइदियो हुन्थ्यो होइन, सबैलाई सहज हुन्थ्यो है।
सबैलाई सहज हुन्थ्यो त्यो चाहिँ। फेरि उता गाउँ गाउँ यता नि होइन, उता गाउँ गाउँ सबैलाई नि हुन्थ्यो।
अँ अब यताबाट पारीबाट बाइक लिएर आउनु पऱ्यो भने, गाडी लिएर आउनु पऱ्यो भने है गाह्रो भयो नि त।
बेनघाटबाट जानुपर्छ त्यति घुमेर के, भाडा नि 2000 लिन्छ के, तर त्यो उस गरेर गयो भने त।
हो हो त, मान्छे बिरामी भयो भने यहीँबाट यहीँ ल्याउनलाई है एम्बुलेन्सबाट उताबाट घुमाउनु पऱ्यो है।
पर्यो।
ए ल धन्यवाद नानीहरूलाई, उताबाट मान्छे आउनुभयो, म लागेँ है त। ल त्यो हेर्नुहोस् अहिले त्रिशुलीमा चाहिँ पुरै राफ्टिङ आइरहेको छ पुरै। ल हेलो हेलो, ल एक टोनी एउटा दुईवटा तिनवटा, हेलो ल ए ठिक छ है। ल रमाइलो भइरहेछ, टोलीहरू राफ्टिङ पुरा चलिरहेछ। ल हेर्न, ओहो यहाँ आइपुग्यो अर्को टोली। वा नानी बाबु यता सक्छ जानलाई, डर लागेको छैन? हजुर।
कस्तो ओह्रालो भएर रहेछ।
अनि हेर्नु यस्तो छड्के भएर रहेछ। ओहो
त्यस्तो बटारिया पुल यतिको सोझो भए है।
धन्न सजेर भएछ। कहाँ पुग्ने पारी तपाईँ? पारी।
हामी माथि।
ए ल हेलो ठिक छ नि टोलीहरू? ल बडा रमाइलो। अय्या कुनबाट हो? त्रिशुली रिभर साइड हो? ल बडा रमाइलो छ यहाँ अहिले, राफ्टिङ आइरहेको रहेछ। बाइकमा ओर्चो लगाएर ओर्लेर ए उताबाट अर्को स्कुटर आइपुग्यो। ओहो म जानुपर्ने अवस्था आइपुग्यो, तर पुरै छड्को छ बाटो। अब खुट्टा टेकेर भए पनि जाउँला। हेलो अप्ठ्यारो रहेछ है, बिस्तारै जाउँ है। कस्तो बनेछ पुल भन्ने हिसाबमा म अहिले पारी घ्यालचोक जाँदैछु। घ्यालचोक पारी 7 नम्बर। अब यहाँ दिदीहरू हुनुहुन्छ अगाडि। अब जानु जानु बिस्तारै जानु, ओभरटेक गर्नलाई अब ठाउँ छैन। जस धेरै पछि जस तिहारपछि बन्यो भन्ने कुरा आयो, यति भयो सहज भयो, नत्र पुरै बेनीघाटबाट कि यता खजिम टारपट्टिबाट घुम्नु पर्थ्यो, धेरै सहज भएछ। ल फाइनली बाटो कस्तो हो भन्ने हिसाबमा म हेर्दै आइरहेको। सानो नानी पनि अगाडि हिँडिरहेको छ। ल ल बिस्तारै जानु बिस्तारै जानु, नातिकन। अब ओभरटेक गर्न सक्न एकछिन कुरिन्छ होला नि। कहाँ पुग्ने हजुर? घ्याल्चोकै हो? ए ल धवादी आइपुग्यो। एकजना दाइ चाहिँ त्यहाँ कुरिरहनु भएको, त्यो यसबाट दुईवटा बाइक चाहिँ चढ्नु मिल्दैन नि त, त्यही भएर यसो कस्तो बन्यो भने यो मेरो मेन उद्देश्य भिडियो हेर्नु यो बाटो चाहिँ पुल कस्तो बन्यो अनि यहाँको जनताको रेस्पोन्स कस्तो छ भन्ने हिसाबमा लिन म बाइक लिन खोजिरहेको छु।
त्यस अहिले त पुल बनेको सजिलो भयो होइन? त्यसो भए सर लाग्यो। आमा पुल कहिले बन्यो यहाँ?
पुल
पहिला त पुल बगायो भन्थ्यो नि खोलाले, बनेछ अहिले त है?
बन्यो नि, यो के महिना बन्यो हो, यही पुस माघतिर।
पुस माघतिर बन्यो। पहिला जस्तै बन्यो त?
के को पहिला जस्तो हुनु, यस्तो ओह्रालो भएको छ।
हो र?
अब खुट्टा पखेटा पारेको नि पखेटा गयो, त्यो पनि राखेन, यता वारी पनि राखेन, पारी पनि राखेन, हल्लिन्छ, बढी हल्लिन्छ।
अनि तपाईँहरूले भन्नु भएन यहाँ पखेटा राखिदिए अर्थ
अब हामीले भने हाम्रो के अधिकार छ र?
है
हाम्रो अधिकार भएदेखि त अब पक्की पुल चाहिएको थिएन होइन सबैलाई, मलाई मात्रै होइन सबैलाई।
भनेपछि यो हो। पक्की पुल चाहिँ बनाइदिनु अरे।
के अब आउने आउँछ भन्छ, अब आउँछ कहिले आउँछ, हामी मरेपछि आउँछ कि जिउँदै आउँछ थाहा छैन।
यो त बल्ल बल्ल बनाएर चाहिँ है। दसैँ तिहार त कस्तोमा पहिला खाल्टो खाल्टो थियो है, त्यसोमा नि हिँड्नुभयो तपाईँहरू?
त्यही त हो नि, त्यस्तो खाल्टा त हिँडेन, कहाँ हिँड्न सक्नु सकेन।
पहिला एकपट्टि मात्रै लाथ्यो नि,
त्यस्तो भएको बेला अरू के अरे हिँड्न त हामी बुढा आखाडा चाहिँ हिँडेनौँ, बच्चाहरू गएन, समातेर तारियो, तल खट्यौटीबाट तर्ने गरियो,
कुन बाटो हिँड्नुहुन्थ्यो? ए जस्तो अब यहाँको मान्छे बिरामी पर्दा यताउता पऱ्यो भने के लाने?
चरौदीबाट लाने, अब खट्यौटीबाट लाने, अब बेनीहाटबाट लाने, गाडी बोलाउने, एम्बुलेन्स बोलाउने, त्यस्तै हो।
खदेडो लाने है। कस्तो हेर्दाखेरि नजिक जस्तो है, पुलले गर्दाखेरि टाढा
कता कता जस्तो हुन्छ हो नि।
यत्रो घुमाउनु पऱ्यो। अब यहाँ केही सामान ल्याउनु पऱ्यो भने जम्मै उताबाट ल्याउनु पऱ्यो है,
उताबाट यताबाटै घुमाउनु पऱ्यो नि, बेनीहाटबाटै घुमाउनु पऱ्यो नि अब हो नि।
घुमाउनु पऱ्यो। फेरि यत्रो बस्ती छ है, बजार जस्तै त नि हो नि।
अब अलिक अलिक डाँडा काँडा पर्छ, बजारै त सबै यही बाटो हिँड्थ्यो पहिला अन्त नहुँदाखेरि है।
पहिला यो रोड नहुँदा त ठुलै बजारै हो नि है, सबै यही बाटो हिँड्थ्यो है। अँ
अब अहिले त अब ठाउँ ठाउँमै पाइलै बेसी पुल, कता कता त कता कता अब जताबाट मन लाग्छ त्यताबाट।
अँ
अब चरौदी पुल, त्यहीँ चाइना हेटा पुल, अलिकति बिसोल टाढा पुल, अलिकति माथि पुल, कति कति पुलै पुल।
अँ पुल हो, पुल
हाम्रो यहाँ मात्रै यो पुलको चाहिँ केही सतपाई भएन कि, यही झलुङ्गो जस्तो पुल अलि पखेटा सखेटा दह्रो बनाइदिए, वारीको पखेटा नि ल बनाएन, पारीको पखेटा नि ल बनाएन।
हो। अँ अँ
एकचोटि भत्किएर पखेटा भत्किएर बनाएको थियो पारी नि वारी नि, यसपालि भत्किए के अरे असोजमा भत्किएपछि पारीको पखेटा नि हालेन, यता वारीपट्टि नि हालेन, बढी हल्लिने भयो कि, त्यो गाह्रो भयो।
अँ अँ ए बच्चा बच्चीलाई अलिक गाह्रो भयो।
अनि यस्तो ओह्रालो ओह्रालो भयो, माथितिर ओह्रालो ओह्रालो जस्तो माथितिर ओह्रालो भयो।
अँ
के गर्नु अब त्यस्तै काम चलाइराख्नु, के गर्नु, जान परिगयो आउन परिगयो,
हो, पऱ्यो आमा पऱ्यो।
बस्ने बाजी
होइन बुवा, के अरे आमा म लागेँ यसो माथिसम्म घ्याल्चोसम्म जाऊँ भनेर।
हो।
अँ
यहाँ माथि कता यता 8 नम्बरपट्टि?
अँ 8 नम्बर परशुराम घर त्यहाँ जाऊँ भनेको।
ए
अनि अस्ति नै आउँदा त बाटो थिएन नि त, ऊ उताबाट आउनु पर्थ्यो।
थिएन
अनि अहिले त पुल बनेछ, अनि
हिँडिराखन अहिले त तिनवटा भए तिनटै हुल्छन्, चारवटा भए चारवटै हुल्छन्, पाँचवटा भए पाँचवटै हुल्छन्, अत्तो पत्तो यो कन्ट्रोल छैन छैन छैन।
अत्तो पत्तो छैन, कन्ट्रोल छैन। त्यही अलिकति भने भुराभुरीलाई हुन त त्यस्तोमा त हिँडेको थियो अस्ति, भुराभुरी हिँड्दा देखाएको थिएँ मैले क्या त्यो। अहिले चाहिँ अलिकति भयो नि।
समार जे होस् राम्रै भन्नु पर्यो। अब वारिपारि गरिराखन होइन, जाने गइराखन आउने आइराखन, यतिको भएपछि
अँ अर्को अहिले सानो सानो भुराहरू त पुरो खत्तै बगाइदियो भए त बरु नयाँ बन्थ्यो होला भन्छ,
नयाँ सबै जिरीखुम्ची नै बनायो भए थियो बन्थ्यो होला अँ।
बन्थ्यो होला है। ल आमा लाग्यो है त।
हस् त बा।
ल आमासँग छोटो गफ पनि भयो यही पुलको बारेमा। विशेषमा हामीले यही पुललाई फोकस गरेर कुराकानी गर्ने सोच बनाएको थियो। ल यति भन्दै आजको ओ my God त्यस्तै लड्यो बाटो, कहाँ यहाँ बाटो भनेर हालेको त कुलो पो रहेछ, कस्तो झुकिने क्या, यता रहेछ बाटो। सो ल सबैजनालाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, सबै माझ पुऱ्याउनलाई सेयर गरिदिनु होला भन्दै आजको भिडियो बन्द गर्न चाहन्छु। हस्, धन्यवाद। हर दिन शुभ रहोस्।